हेलो नमस्कार सबैजनामा। अहिले चाहिँ हामी यति बेला यो भिरकुनामा छौँ। भिरकुनाको भिरमा चाहिँ यहाँ हामीले सुट गर्दैछौँ। यहाँ चाहिँ सेल काकाले कोइसलाई खोजेको सुटहरू लिँदैछौँ। एकदमै अप्ठ्यारो ठाउँहरू छ, भिडियो हेर्दै गर्नुहोला।
ल।
टुप्पीमा छौँ। यहाँदेखि उँधो, यहाँदेखि उँधो हेर्दा चाहिँ पुरै खतरा देखिन्छ है।
यो त डेन्जर हो।
त्योहरू पहिला यहाँ चाहिँ शिवजी तपस्या गरेर बसेको, यहाँ तल तली छ दुई ठाउँ।
फेरि आएछ
शिवजी हो यसरी बसेको यहाँ यसरी। अनि यहाँ खतरा यस्तो छ है, यस्तो खतरा छ। अनि यहाँ चाहिँ यसको गोरु, यहाँ चाहिँ गोरु बस्छ अरे हौ। त्यो डम डम डम
शिवजी अहिलेको चाहिँ अलिक डुप्लिएको छ है गाइजहरू।
आमा डुब्लिने।
आज डोक्यारी छ मेरो।
हाम्रो यात्रा सफल रहोस्।
खर्क सिरिज चाहिँ हामीले यसरी दुःख गर्दैछौँ। पुरै बास बस्दै जङ्गलतिर हामी चाहिँ यसरी गएर चाहिँ काम गर्दैछौँ अहिले यति बेला। ल अहिले चाहिँ हामी गान्टी डाँडा आइपुग्यौँ। आज चाहिँ हाम्रो तरुलबारीसम्मको यात्रा छ। झोला कुम्लो बोकेर जाँदैछौँ खर्क सिरिजको लागि। लोकेसन टाढो भएर हामी चाहिँ बास बस्दै जाँदैछौँ। यहाँ चाहिँ आउँछ हाम्रो स्याल काकाजी पुरै।
नमस्ते हजुर, नमस्ते।
गल्यो काकाजी?
होइन, अब गल्नु भनेको त्यस्तै हो। सङ्घर्ष भनेकै अब गल्नु, उकाली ओह्राली गर्नु त हो। सङ्घर्ष बिनाको जीवन, जीवन बिनाको सङ्घर्ष काम छैन।
छैन।
यसरी पसिन्छ।
हेक्टरले यहाँ भाँडाकुँडा बोक्दैछ डोकोमा। होइन हेक्टरे भाँडाकुँडा ठिक छ, गलियो।
ठिक छ।
ए हलुङ्गै छ नि। ए अहिले चाहिँ हामी यहाँ कुन ठाउँ, के ठाउँ हो यो? के ठाउँ हो?
यहाँबाट आसपास होइन,
होइन, यो त गोपुरेभित्र छौँ अहिले चाहिँ हामी पुरै सुटिङमा।
गोबरतिर हो त।
तिनजना मात्रै अहिले छौँ हामी, अरू चाहिँ सब अरू गइसक्यो।
चौरीको छुर्पी हेर्नुहोस् न साथीहरू।
जाँदैछ सुटिङ गर्दै गर्दै। यो जङ्गलको सुट छ हाम्रो चाहिँ। हामीले चाहिँ तपाईँहरूलाई यो जङ्गलको ठाउँहरू देखाउँदैछौँ खर्क सिरिज मार्फत। एकदमै बबाल तरिकाले गर्दैछौँ। क्यामेरा छ, यस्तो जङ्गल, पुरै जङ्गल चाहिँ खतरा छ।
नमस्ते सेल काकाजी,
नमस्ते नमस्ते हजुर, नमस्ते।
हामी अहिले कता जाँदैछौँ त?
हामी माथि मैन हरि शिव शङ्कर कैलाशपति बुढा कन्याको यो गति कत्रे कत्रे रेखै गाँठे।
सोल्टी चाहिँ पुरा यहाँ भिडियो हान्दैछ, जङ्गलको भिडियोहरू होइन। सेल काका, सेल काकाजी, तपाईँलाई यो हाम्रो जङ्गल कस्तो लाग्यो?
हजुर, जङ्गल त हजुर यो त भाग्यमानी मात्रै आएको ठाउँ हो यो। हुन त आफूलाई भाग्यमानी भन्नु नमिल्ने होइन। चैतको दिनमा पनि यस्तो जाडो ठाउँ, यस्तो हरियाली वन, यो जतिको राम्रो भेट्नु त गाह्रो छ।
यो होइन काकाजी, यो चाहिँ अमेजन जङ्गलको दोस्रो जङ्गल हो, अमेजन जङ्गल यस्तो ठाउँ छ।
हजुर हो। हरि शिव शङ्कर कैलाशपति बुढा कन्याको यो गति।
अहिले चाहिँ हामी जङ्गलै जङ्गल कुद्दैछौँ सुटिङको लागि। हामी तिनजना चाहिँ, चारजना चाहिँ, ए तिनजना गइसक्यो चामलहरू लगेर, रासन पानी लगेर। अहिले चाहिँ म सोल्टी सेल काका चाहिँ जङ्गलै जङ्गल सुटिङ गर्दै हिँड्दैछौँ। यो काकाको पासिङ सुटहरू छ, त्यो चाहिँ हामी हान्दै जाँदैछौँ। जाउँ काका, के हो कस्तो खतरा छ यहीँ।
यहाँ जङ्गलमा चाहिँ च्याउ कत्रो च्याउ फलेको रहेछ हौ कसम। अरे मौरीको चाका जस्तो छ त सोल्टी, कसम हो नि। आमा कसम।
हेर्नु त मन्दिरको उ जस्तो।
लात्तातिर झाँच्नु न। आमा के छ यता फर्काउँदा आमामा के हो यताको यो कसम। यो चाहिँ कसम हिरा जस्तो छ है काका।
त्यो त सुनै हो।
आमा यो चाहिँ बिक्री हुने चाहिँ हो कसम।
राइट। यो त
काकाजी
मसँग अनुहार मिल्छ र यो है।
आमा कस्तो राम्रो हो। हेरौँ अर्कोपट्टि देखाउनु त दर्शकबिनहरूलाई। यस्तो छ यता चाहिँ के चिलो है।
भगवान् के जस्तो छ के यो भगवान्ले जस्तो पनि देखिँदैन, यहाँ शिवाजीको जस्तो टाउको छ, यता यो के हो यस्तो यो खै हेर्नु न।
ए भगवान्, ए भगवान्ले यो बनाएको हो काका।
अनि यो फेरि सर्लक्क यति लामो,
सोल्टी सर्लक्क भएको नि।
यतापट्टि फेरि सिन्दुर हालेको छ।
सुन यहाँ सुन जस्तो, यहाँ काका सुन जस्तो कि यहाँ चाहिँ।
सुन यो चाहिँ सुन,
ए
यो सुनै हो। 3.5 लाख रुपियाँ तल पर्छ हो।
अहिले चाहिँ हामी मयुङ डाँडामा सुटिङको लागि आएको। एकदमै यस्तो यो ढुसी लागेर चाहिँ हामी हाँस पोखरीमा सुट गरेर फर्किँदैछौँ। लास्टै जाडो छ। यो चाहिँ दिलपनागी होइन काकाजी, लास्टै जाडो के जाडोले गर्दा कसम क्यामेरा समाउनै सकिनँ मैले त।
जाडो ब्याट्री नै छैन, ब्याट्री
बेटेक एकैछिनमा यस्तो चिसो छ यार।
ठिकै माथि बेलुका फुल भयो बिहान।
ल यस्तो छ है मौसम चाहिँ। हामी बस्ने कटेज चाहिँ यहाँ पर मामातिम डाँडा, यो चाहिँ दिलपनागी यो जाँदैछौँ। यस्तो छ चिसो पुरै, हातहरू कक्रिएर चिसोमा एकदमै चिसो छ। हामी चाहिँ घर फर्किँदैछौँ अब अलिक घाम लागेपछि चाहिँ आउने कुरो हुँदैछ। साथीभाइहरू पनि सकेन चिसोले गर्दा, एकदम जाडोले गर्दा। त्यही भएर हामी चाहिँ घर झरेर अलिक घाम लागेर आउने भन्ने कुरो भयो। अनि हाम्रो चाहिँ ब्याट्री पनि सकियो के, चार्जहरू पनि सकियो। चार्ज गर्ने ठाउँ अरू पनि कतै भेटिएन, त्यही भएर चाहिँ हामी आज घर जान्छौँ। किरण एक्टर चाहिँ पर बस्दैछ हाम्रो कटेजमै। यहाँ रहेछ घोडा, यहाँ छ घोडा, यो चाहिँ घोडा है मयुङ डाँडाको घोडा। हेर्नुहोस् साथी हो घोडा।